सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर यो सच्चाइ केन्द्र नेपालको पवित्र मन्दिरमा यो गर्मी नभनिकन आउनुहुने सम्पूर्ण तपाईँप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहन्छु। आजका कार्यक्रम सञ्चालक हाम्रो तिलक सर, हजुरलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा। आज विशेष गरेर हामी प्रमुख, उपप्रमुख, केन्द्रीय लिडर अनि शाखा लिडरहरू मात्रै उपस्थित भएको मैले फिल गरिरहेको छु। हामी टाढाबाट मैले मङ्गलदेवी म्यामलाई पनि देखिरहेको छु। म्याम, हजुरलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर हाम्रो मानबहादुर चिदी सरलाई पनि मैले देखिरहेको छु, नन्द पुनलाई पनि देखिरहेको छु, उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी सोमबारको बसाइमा छौँ। यो बसाइ अलिक फरक खालको हुन्छ। विशेष गरेर हामी यहाँ भएका कमी कमजोरीलाई पनि कोट्याउने गर्छौँ, होइन? हामी सच्चिनुपर्ने ठाउँमा हामी सच्चिन्छौँ, नयाँ हुने गरेर हामी चल्न चाहिरहेका हुन्छौँ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जसले नयाँ भएर चल्न चाहन्छ उसलाई म नयाँ बनाएर चलाउन चाहन्छु, हाम्रो परमेश्वर भन्नुहुन्छ। त्यसैले परमेश्वर पिता अझ थप नयाँ जोस जाँगरका साथ अझै तपाईँको राज्यमा अझै गुप्तमा रहेका शिक्षा, जुन गहिराइमा भएका शिक्षाहरू हामीद्वारा परमेश्वरले हामीलाई आज स्ट्रङ बनाउनु भएको छ, आज हामीलाई मजबुत बनाउनु भएको छ, आज हामीलाई चट्टानमाथि बसाल्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तिमीमा आउने सानो तिनो विपत्तिमा तिमीले धैर्य धारण गर मेरा सन्तान, जसले मलाई मृत्युसम्म विश्वास गर्छ त्यसले जीवनको मुकुट पाउनेछ, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज हामी कसैलाई ढाँटेका छैनौँ, कसैलाई छलेका छैनौँ, कसैको विरुद्धमा छैनौँ। हामी परमेश्वरको महिमाको निमित्त हामी औरात्र खटिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। भजन सङ्ग्रह 9:1 यो वचन छ, जुन वचनले हामी यहाँ सुन्ने मात्रै हुनुहुन्न है। यदि तपाईँ यहाँ सुन्नको लागि मात्रै आउनु भएको छ भने प्लिज सुन्नलाई मात्रै नआउनुहोला। तपाईँहरू व्यावहारिक रूपमा पनि परिवर्तन हुन जरुरी छ, आफ्नो व्यवहारमा पनि परिवर्तन हुन जरुरी छ। सुनेर मात्रै केही हुनेवाला छैन। तपाईँको व्यवहार परिवर्तन भएन भने हामी यहाँ वर्षौँ जुटे पनि केही हुनेवाला छैन। त्यसैले हाम्रो आनी बानी, हाम्रो व्यवहार, हरेक कुरामा हामी परिवर्तन पनि हुन जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जो परिवर्तन हुन्छ, जसले खुद परिवर्तन चाहन्छ उसलाई म परिवर्तन गराउनेछु। किनकि चाहत मैले पनि गर्नुपर्छ। म परिवर्तन हुनु छ भने म पनि चाहत राख्नुपर्छ र म परिवर्तनको मार्गहरू मैले खोज्नु पर्दछ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे यहोवा परमेश्वर, मेरो हृदयले म तपाईँको प्रशंसा गर्नेछु। म मेरो हृदयले मेरो परमेश्वरको प्रशंसा गर्नेछु। किन गर्नेछु भन्दाखेरि यो ब्रह्माण्ड बनाउनेवाला मेरो पिता हुनुहुन्छ। म गर्वको साथ भन्छु, म ह्यापको साथ भन्छु, म आनन्दको साथ भन्छु, म जहाँ पनि उभिएर भन्छु, म कन्फ्युजमा होइन, म कन्फिडेन्टका साथ भन्छु। आज हामीलाई परमेश्वरले कन्फ्युजमा राख्नुभएको छैन, एकदम कन्फिडेन्टका साथ भन्नुभएको छ कि म तसँग छु। के तैँले मलाई विश्वास गर्दैनस्? कन्फिडेन्टका साथ भन्नुभएको छ। र होला कि हिजोको जस्तो होला कि, यता होला कि उता होला कि, ऊ पारी गाउँमा होला कि, पारी भित्तामा होला कि, पारी घाटमा होला कि, पारी ठुट्टामा होला कि, बुट्टामा होला कि, नै, यो भन्नु भएन। किनकि म तेरो हृदयमा छु, म तँद्वारा काम गर्नेछु। यदि तैँले मलाई चाहत राखिस् भने। कर गर्नु भएन। सबैभन्दा ठुलो कुरो, मजा आउने कुरो कहाँनिर छ भने परमेश्वरले हामीलाई कर गर्नु भएन। उहाँले हामीलाई हरेक कुराबाट शिक्षा दिनुभयो। देखिस्, लागिरहेको सूर्य बनाउनेवाला म हुँ।
तैँले रातको समयमा देख्छस् नि चन्द्रमा, त्यो बनाउनेवाला म हो। तैँले देखिरहेको आकाश देखेको छस्, हो त्यो बनाउनेवाला म हो। तैँले टेकिरहेको धरती छ नि, त्यो बनाउनेवाला म हो। तैँले पिइरहेको पानी छस् नि, त्यो पिइरहेको पानी छ नि, त्यो म बनाउनेवाला हो। तैँले टेकिरहेको धरती बनाउनेवाला म हो। तैँले फेरिरहेको सास बनाउनेवाला को हो? हाम्रो परमेश्वर। के विश्वास गर्दैनस्? यो के त्यत्तिकै भयो होला त? हो, त्यसरी नै तैँले मेरो प्रशंसा गरेको छस् र आज मैले तेरो प्रशंसा बनाएको छु। तँलाई आज संसारका मानिसले वाओ, यसको जिन्दगी परिवर्तन भएको छ, आज साँच्चै नै यिनीहरूमा आत्मीयता छ, यिनीहरूमा नम्र छ, यिनीहरू कोमल छन्, यिनीहरूमा एउटा छुट्टै शक्ति छ, यिनीहरूमा छुट्टै पहिचान छ, यिनीहरूमा धैर्य धारण गर्ने शक्ति सामर्थ्य छ। संसारका मानिसले पनि भन्ने गरेका छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म महिमा। मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु पिता, तपाईँका सबै आश्चर्य कामका वर्णन म गर्नेछु। आज उहाँले आश्चर्य लाग्ने कामहरू गर्नुभयो। हेर्नु त कति आश्चर्यजनक कामहरू छन्। जो हावा कताबाट आउँछ कता जान्छ त्यो पत्तै पाइँदैन, कति आश्चर्य लाग्दो छ। त्यो पानी हेर्नुहोस् त, कुन स्रोतबाट र कुन सोर्सबाट आएको छ, कहाँबाट र कसरी आइरहेको छ। हेर्नु त हाम्रो परमेश्वरले कस्तो आश्चर्य लाग्ने काम गरेर देखाउनु भएको छ। यो आश्चर्य हेर्नु त, यो आकाश कसरी अडिरहेको छ, एकचोटि हेर्नुहोस् त, आश्चर्य लाग्दो यहीँनिर छ। त्यो रातको अहिले दिउँसो टन टन लागिरहेको घाम हेर्नुहोस् त, यो कसरी बलिरहेको होला। संसारका मानिसले त भन्नुहुन्छ नि एउटा पिण्ड हो, होइन नि, परमेश्वरले बनाउनु भएको एउटा ज्योति हो सूर्य पनि। जस्तै म हुँ, मलाई बनाउनु भयो, जस्तै तपाईँ हो, जस्तै सूर्य पनि एउटा ज्योति हो, जसले कुनै मानिस निर्मित हाइड्रो पावरबाट पावर सप्लाई कसैले पनि गर्नुभएको छैन, त्यो परमेश्वरले त्यहाँ पावर सप्लाई गर्नुभएको छ। हेर्नुहोस् त, यो लागिरहेको घाम अहिले हरेकलाई लाग्न सक्छ, बिचरा उसलाई पनि सुख चाहिँ छैन। यो लागिरहेको घाम अहिले मलाई लाग्छ यो घाम अलिक कम लाग्दै भयो भने थियो नि, कस्तो चर्को घाम लागेको, तर यही घाम जाडोमा भएन भने अझ चर्को लाग्दै हुन्थ्यो नि यो घाम। जस्तो मान्छेले के गर्छन् त, जुन अवस्थामा छ नि त्यो मान्छेमा सेटिस्फाई छैन। सबभन्दा ठुलो कुरो अहिले गर्मीमा घाम लाग्छ, यो घाम छ्या कस्तो चर्को घाम नलाग्दैन हुन्थ्यो भन्नुहुन्छ। जाडो आयो भने कता छ घाम भनेर हामी आङ थापेर बस्छौँ, होइन? त्यसरी नै, किनकि हामीले बोल्न त्यति सजिलोसँग बोल्छौँ, कस्तो चर्को लागेको होला घाम, छ्या कस्तो चर्को लाग्दै हुन्थ्यो नि घाम, त्यही मुखले कस्तो चर्को लाग्यो भन्छौँ, त्यही मुखले चर्को लाग्दै घाम हुन्थ्यो नि भन्ने, होइन? तर उहाँको रुल छ, उहाँले सबै कुराको व्यवस्था गर्नुभएको छ, उहाँले सबै कुरालाई व्यवस्था मिलाउनु भएको छ, उहाँले तागतवर बनाउनु भएको छ हामीलाई, उहाँले हामीलाई कमजोर बनाउनु भएको छैन, उहाँले हामीलाई अदृश्य रूपमा यति तागतवर बनाउनु भएको छ नि, यति स्ट्रङ बनाउनु भएको छ नि। जस्तै इक्जाम्पल, एउटा किसान हुनुहुँदो रहेछ। एउटा किसानले चाहिँ जहिले पनि दुईटा घैँटोमा चाहिँ दुईटा माटोको भाँडामा चाहिँ पानी लिएर आउनु हुँदो रहेछ तल कुवाबाट। कुवाबाट पानी ल्याउने क्रममा पानी ल्याउने अनि राख्ने, पानी ल्याउने अनि राख्ने, पानी ल्याउने अनि राख्ने। तर एउटा घडामा चाहिँ, एउटा माटोको भाँडोमा चाहिँ पुरा पानी आउँदो रहेछ, अनि अर्को माटोको भाँडामा चाहिँ आधा पानी आउँदो रहेछ। अनि त्यसपछि उहाँले सोच्नु भएछ, अनि एक दिन त त्यो अलि सबल भएको माटोको भाँडोले सोधेछ, तिमीलाई त बेकार यो किसानले किन उ गरेको होला, तिमी त बेकार छौ, तिमी र म बराबर आउँछौ होइन र पानी, तर तिमी घरसम्म आइपुग्दा तिमी आधा पनि आउँदैनौ, तर म भरि आउँछु, हेर त तिमीभन्दा कति म महान छु। अनि त्यो कुरालाई लागेछ त्यो माटोको भाँडोलाई, फेरि त किन लाग्न पर्थ्यो, माटोको भाँडै नै त हो, अब उसलाई फेरि किन लाग्नु पर्थ्यो, मान्छे जस्तो त होइन, मान्छेलाई त गरुन्जेल चित्त बुझ्छ, नगरेपछि चित्त दुख्छ होइन, माटोको भाँडोलाई पनि चित्त दुखेछ फेरि, अँ त नि यसले किन यस्तो भनेको होला, यसले यति नभनिदिएको भए नि त्यो चित्त नदुखा भए नि हुन्थ्यो। त्यसपछि सधैँ त्यही, आज पनि त्यही गरेको छ, भोलि पनि त्यही गरेको छ, पर्सि पनि त्यही गरेको छ। अनि एक दिन त साह्रै त्यो आधो भाँडा आउनेलाई पनि रिस उठेछ, चित्तै त हो उसको पनि, चित्त नदुखाए भयो भने त्यो दुखीको। अनि किसानलाई भन्नुभएछ, किसान बा तपाईँ उहाँदेखि पानी भरेर मलाई ल्याउनुहुन्छ, जब तपाईँले पानी भरेर ल्याउनुहुन्छ नि म घरसम्म आइपुग्दाखेरि राम्रोसँग एक अङ्खारा पानी पनि म आउँदिनँ, र तपाईँले मलाई किन ल्याउनुहुन्छ? मलाई हटाइदिनुहोस्, यो ठाउँमा सबल ल्याउनुहोस्, राम्रो राख्नुहोस्, मलाई हटाइदिनुहोस्। मलाई त ऊ त्यो अर्को माटोको भाँडोले पनि कति तुच्छ बनायो, कति नराम्रो बनायो, त्यो कुराले नै मलाई चित्त दुखिरहेको छ, मलाई हटाइदिनुहोस् र राम्रो सबल भाँडा ल्याएर राख्नुहोस्। भनेपछि किसानलाई के लागेछ भने अब के गर्ने त, अब यसले त यस्तो त भनिसक्यो, यो नभन्नु थियो, यो भनिसक्यो, यसले भनिसकेपछि अनि त्यो माटोको भाँडोलाई अर्को त्यो जो चुइने माटोको भाँडा थियो उसलाई भनेछ, एकचोटि तिमी हेर त, जब म आउने बाटोमा छ नि, जहाँ तिमी छौ नि त्यो बाटोमा फुलै फुलहरू फुलिरहेका हुन्छन्। म त्यहाँदेखि पानी लिएर आउँदा यहाँसम्म त्यो फुलहरूमा पानी परेका छन्, आज त्यो फुलहरू मगमग हुने गरेर बासाइरहेका छन्, फुलिरहेका छन्। तिमीले त, तिमी कति तागतवर छौ, हेर त, तिम्रो कारणले आज त्यो बाटोको फुलहरूले आज पानी पाइरहेका छन्। तिमी त महान हौ नि, तिमीमा त धेरै ठुलो कुरा छ, तिमीले किन हो? यस्तै मार्ग देखाउने मान्छे तागतवर चाहिन्छ। हाम्रो परमेश्वर तागतवर हुनुहुन्छ, होइन? उसले हिजोको दिनमा हामी, म बिग्रिएको मान्छे, म भत्किएको मान्छे, म समाजमा कसैले नगन्ने मान्छे, मलाई समाजले तुच्छ ठानेको मान्छे, मलाई समाजले कसैले पनि मान्दैनन्, तर हाम्रो परमेश्वरको योजना हामीमा थियो र आज हामीलाई जसरी माटोको भाँडोबाट पानी चुहिएर फुल तागतवर भयो, तर त्यही चुहिएको भाँडोमा पनि कति तागतवर रहेछ हेर्नुहोस् त। अनि त्यो माटोको भाँडाले आफैले आफैलाई गर्व गरेछ कि अँ हो त यो कुरा त। हामी हिजो त्यस्तै अन्धकारमा थियौँ, हामी अल्मलिएका थियौँ, हामी हातमा डोरी लिएर मर्न हिँड्थ्यौँ, विषको पोका बोकेर हिँड्थ्यौँ, कहाँ छ अल्को भिर, यहाँबाट खस्न पाए मरिन्थ्यो होला भनिन्थ्यो। हरेक ठाउँबाट हामी टुक्रिएका थियौँ, हामी विक्षिप्त भएका थियौँ, हामीमा आनन्द थिएन, हामीमा शान्ति थिएन। तर आज सर्वशक्तिमान परमपिता परमेश्वरले जसरी एउटा किसानले एउटा माटोको भाँडोलाई तिमीले देख्यौ, तिमी हिँड्ने बाटो र तिमी भएको ठाउँतिर एकचोटि हेर त त्यहाँ के छ भन्दा फुलहरू छन्। हो, आज तिम्रो कारणले ती फुलहरू फुलिरहेका छन्, किनकि तिमीबाट चुहिएका प्रत्येक पानीका बुँदहरूले यो फुललाई आज ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ भनेर जब किसानले त्यो माटोको भाँडोलाई देखाइदियो, माटोको भाँडो त्यहाँबाट ऊ और तागतवर भयो कि म त केही रहेछु। आज त्यस्तै समाजमा काम लाग्दैन, यसले केही गर्दैन, यसले भनेको मान्दैन, यो यस्तो भयो, यो धर्म विपरीत भयो, यो कुल विपरीत भयो, यो पितृ विपरीत भयो, यो यस्तो उस्तो भनेर आज समाजका मानिसले तुच्छ बनाइरहेका, तर परमेश्वरले आज हामीलाई हेर त, तिम्रा पछाडि हेर त एकचोटि, तिमीले सुसमाचार सुनाएकोलाई एकचोटि हेर त, जसले तिमीलाई सच्चाइ केन्द्र नेपालसम्म लिएर गएर परमेश्वर चिनाएकोलाई हेर त एकचोटि, जसले परमेश्वरका नाम आज पुकारिरहेका छन् एकचोटि उनलाई हेर त। जब तिमीले सुनाएकाले त आज उद्धार पाएका छन् भने के तिमी उद्धार पाउने छैनौ र मेरा सन्तान? आज परमेश्वरले हामीलाई त्यो मार्गमा देखाउनु भएको छ। हो, त्यसैले जसले मार्ग देखाउनु भयो उहाँ महान हुनुहुन्छ, हाम्रो परमेश्वर पिता हुनुहुन्छ। त्यसैले हिजोको दिनमा हामी प्रत्येकचोटि मर्नको निमित्त हिँड्थ्यौँ, आज हामी प्रत्येकचोटि मर्न खोजेकाहरूलाई जीवित जीवन दिनको निमित्त हिँडिरहेका छौँ। हामीमा ज्योति छैन त? हामीमा तागत छैन त? हामीमा शक्ति छैन त? हामीमा सामर्थ्य छैन त? किन छैन? 100% छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिम्रो पुकार मैले सुनेको छु। जब तिमीले मलाई पुकार्छौ, मेरा नसुन्ने गरेर मेरा कानहरू बाक्ला छैनन्। जब तिमीलाई अप्ठ्यारो पर्छ, तिमीलाई जोगाउनै नसक्ने गरेर मेरा हातहरू छोटा भएका हुँदैनन्। मैले तिमीलाई बचाउने छु, किनकि त्यो मेरो जिम्मामा छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले म परमेश्वरको वर्णन गर्छु, म परमेश्वरको बखान गर्छु, म परमेश्वरको बयान गर्छु, म परमेश्वरको प्रशंसा गर्छु, किनकि मेरो परमेश्वरले मलाई आज तागतवर बनाउनु भएको छ। मेरो परमेश्वरले आज मलाई स्ट्रङ बनाउनु भएको छ। मेरो परमेश्वरले आज मलाई कन्फ्युजमा होइन, कन्फिडेन्टमा राख्नु भएको छ। र मेरो परमेश्वर हुनुहुन्छ, यो ब्रह्माण्ड रच्नेवाला मेरो परमेश्वर हुनुहुन्छ। मलाई माया गर्नुहुन्छ, मलाई अन्धकारमा म रुमलिएको बेला मलाई ज्योतिको मार्ग देखाउनुहुन्छ। मेरो परमेश्वर ख्याल ख्यालको हुनुहुन्न, मेरो परमेश्वर कसैले बनाएको हुनुहुन्न, मेरो परमेश्वरलाई कसैले बनाउन सक्नुहुन्न। मेरो परमेश्वर सदा सर्वदा, म हुँदा पनि म नहुँदा पनि, म रहँदा पनि म नरहँदा पनि, म यो संसारमा रहौँ या नरहौँ, मेरो परमेश्वर रहनुहुन्छ, मेरो भरोसा छ।
किनकि मेरो परमेश्वरले मलाई भन्नुभएको छ, तेरो मम्मीको गर्भमा आउनभन्दा पहिले मैले तँलाई रचना गरिसकेको थिएँ। मेरो सन्तान, तँ मद्वारा रचित छस्। जसरी मद्वारा तँ रचित छस् नि, तँलाई कुनै पनि संसारका कुनै पनि कुराहरूले तँलाई नष्ट गर्न सक्ने छैन, किनकि तेरा प्रत्येक रौँहरू मैले, प्रत्येक अङ्गका रौँहरू मैले एक एक गनेर राखेको छु। के तैँले मलाई विश्वास गर्दैनस्? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले मन कमजोर नबनाउनुहोस्, मनलाई स्ट्रङ बनाउनुहोस्। हालतहरू आउँछन्, तपाईँले संसारमा सम्पत्ति जोड्नु नै हामी सम्पत्तिदार होइनौँ। जब जसको घरमा सुख शान्ति समृद्धि, फ्यामिलीमा प्रेम माया आनन्द छ भने उसले संसारको सबभन्दा धनाढ्य व्यक्ति त्यो हुनेछ। आज सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई आनन्द, धेरै सम्पत्ति नदिनुभएको होला, तर आनन्द दिनुभएको छ, फ्यामिलीमा प्रेम दिनुभएको छ, सुख दिनुभएको छ, शान्ति दिनुभएको छ। संसारको सबभन्दा धनी व्यक्ति आज हामीलाई बनाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड म तपाईँमा रमाउने छु पिता। यो शास्त्र, यो वचनले भन्छ, किनकि भजन सङ्ग्रह 9 को म 2 मा पढिरहेको छु। अघि 1 मा पढेको थिएँ भने अहिले म 2 मा पढिरहेको छु। हे मेरो परमेश्वर, म तपाईँमा रमाइरहेको हुन्छु र रमाइरहनेछु, उल्लासित हुनेछु र हे सर्वोच्च परमेश्वर, तपाईँको नाउँमा म स्तुति गाउनेछु। हामीले स्तुति गाउने गरेका छौँ, उहाँको नाउँमा भजन गाउने गरेका छौँ। परमेश्वर परमेश्वर हाम्रो परमेश्वर। हिजोको दिनमा त परमेश्वर परमेश्वर खै कसको परमेश्वर हामी जान्थ्यौँ। मैले एकचोटि एउटा विचार गरेँ, गाडीमा लामो टुर थियो, पूर्वकोतिरको टुर थियो। मेरो गाडीमा बस्नेहरूलाई मैले दुईटा भजनमा कम्पेयर गराएँ। मैले सोधेको कुरा र मेरो मनको कुरा फरक हुन्छ कि हुँदैन, र मेरो पिताको कुरा फरक हुन्छ कि हुँदैन भनेर मेरो गाडीमा मैले एउटा भजन बनाएँ। अनि मैले मेरो गाडीमा भएका सबैलाई भने, यो भजन तपाईँले पुरा सुन्नुहोस् है, यति सुन्नुहोस् कि प्रत्येक म्युजिक समेत कस्तो बजेछ त्यो ख्याल गरेर सुन्नुहोस्, म बोल्दिनँ। ल भजन लगाएँ नै, भजन लगाइदिएँ, सुन्नुभयो। अनि भ्याइयो सर भन्नुभयो। अनि भ्याउनु भयो भने, अँ भ्याइयो सर भन्नुभयो। सुन्नुभयो, अझै नसुनेको फेरि म एकचोटि सुनाउँछु। होइन सर हामीले सुन्यौँ, याद छ कहाँ के छ, याद छ, छ सर हामीलाई। अनि फेरि ल त्यसो भने यो अर्को भजन पनि म सुनाउँछु, यो पनि सुन्नुहोस् भने। अनि अर्को भजन सुनाएँ, यो पनि जसरी पहिलाको सुन्नु भएको थियो त्यसरी नै सुन्नुहोस् भने। हुन्छ सर हामी त्यसरी नै सुन्छौँ भन्नुभयो। अनि दुईवटा भजनलाई कम्पेयर गराएँ। अनि दुईवटा भजन भने सिद्धियो भजन। भजन सिद्धिएपछि अनि मैले एक एकलाई सोध्छु है भने, हुन्छ सर सोध्नुहोस् भन्नु। अनि मैले सोधेँ, त्यो भजन र यो भजनमा तपाईँले फरक के पाउनुभयो? सर म जे हो त्यही भन्छु है भन्नुभयो। त्यसमा म्याम पनि हुनुहुन्थ्यो, हाम्रो सुशीला म्याम पनि हुनुहुन्थ्यो। त्यो भजन र यो भजनमा के फरक पाउनुभयो, मलाई त्यो फरक छुट्याइदिनुहोस्, त्यहाँका फरकहरू छुट्याउनुहोस् भने। एउटा संसारको भजन थियो भने एउटा आत्मिक परमेश्वरको भजन थियो। अनि एकजनाले भन्नुभयो, सर एउटा भजनमा कता हो कता हो, खोजेको खोजै छ, खोजेको खोजै छ, खोजेको खोजै छ, ईश्वर कहिले लान खोज्नुहुन्छ फेरि अन्त्य बटारिदिनुहुन्छ, तर अर्को भजनमा चाहिँ ठ्याक्कै ईश्वर यहाँ छ भन्ने कुरामा मैले फरक पाएँ भन्नुभयो क्या। अनि लगभग लगभग त्यो गाडीमा बस्नेहरूको कुरो सबै एउटै नै आयो क्या। भनेपछि हाम्रो भजन, हाम्रो स्तुति, हामीले गाएका भजनमा पनि हाम्रो कन्फ्युजवाला हुन्न के। म त यहाँ आएँ, ए परमेश्वर कता छन् कता, म त त्यहाँ गएँ, ए ईश्वर कता छन् कता, होइन क्या, म त यहाँ आएँ, मेरो पिता यहाँ छन्, मलाई भरोसा छ, मेरो विश्वास छ। अब अर्को भजन सुन्छु, म त यहाँ त आइपुगेँ, ए मेरो ईश्वर कता छन् कता, म त यहाँ छु, शरीर त यहाँ छ, मेरो ईश्वर कता छन् कता। हाम्रो भजन छ, मेरो परमेश्वर यहाँ हुनुहुन्छ, मेरो परमेश्वरमा भरोसा छ, मेरो ईश्वर मन कसैले बनाएको मन्दिरमा बस्नुहुन्न, उहाँको मनको मन्दिरमा बस्नुहुन्छ। कस्तो आनन्दको के। अनि त्यो मेरो सोच र मेरो कन्सेप्ट र मेरो विचार अनि परमेश्वरका हरेक परमेश्वरले बनाउनु भएका सन्तानका योजनाहरू साँच्चै नै परमेश्वरसँग साँच्चै नै मेल खाँदो रहेछ, साँच्चै नै मेल खाँदो रहेछ, बेमेल नहुँदो रहेछ। ठ्याक्क उहाँको कुरा र मेरो सोचको कुरा र परमेश्वरको कुरामा ठ्याक्क मेल खायो। भनिन्छ नि, बुढापाकाले भन्नुहुन्थ्यो नि, जेको बोक्रा हो त्यसमा टाँसिन्छ अरे भनिन्छ नि, ठ्याक्कै त्यस्तो हुँदो रहेछ, ठ्याक्कै।
त्यस्तो हुँदो रहेछ। चिलाउनेको बोक्रा चिलाउनेमै टाँसिन्छ अरे भन्थे, होइन? सालको बोक्रा सालमै टाँसिन्छ अरे भन्थे। त्यस्तै भयो। त्यो भजनबाट मैले यति ठुलो शिक्षा लिएँ क्या। ओ my God पिता, त्यत्तिकै तपाईँले म ठुट्टामा होइन, म बुट्टामा होइन, म डाँडामा होइन, म काँडामा होइन, म वनमा होइन, म जङ्गलमा होइन, म घाटमा होइन, म खाटमा होइन, म त तिम्रो हृदयमा बस्छु भनेको त त्यत्तिकै होइन रहेछ। अनि ह्याप पऱ्यो मेरो पनि, ईश्वर यस्तो ईश्वर पो मानेको त मैले, ईश्वरलाई पो जानेको त मैले, यस्तो ईश्वर शाश्वत सत्य ईश्वरको सन्तान म, कति गर्व लाग्यो क्या मलाई। त्यसरी हामी गर्ववान छौँ परमेश्वरलाई चिन्न पाएकोमा। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। त्यसैले त्यो भजनबाट के प्रश्न भइरहेको थियो भन्दाखेरि आज हामी कन्फ्युजमा नरहेछौँ सर, आज हामी कन्फिडेन्टमा रहेछौँ। आज हामी मान्छेले, संसारका मानिसले भजनद्वारा होस्, खानपिनद्वारा होस्, वस्त्रद्वारा होस्, चन्दनद्वारा होस्, कपडाद्वारा होस्, अन्नबाट होस्, बोकाबाट होस्, बाख्राबाट होस्, कुखुराबाट होस्, अथवा धागोको डोराबाट होस्, अझै ईश्वर खोजेको खोजै खोजेको खोजै खोजेको खोजै खोजेको खोजै खोजेको खोजै हुनुहुन्छ। हामीले पाइसकेका छौँ। त्यसैले हामी सौभाग्यशाली चारवटा शाली छौँ। हामी चारवटा शाली छौँ। कुन शाली हामी? दुर्भाग्यशाली। ए ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँ। त्यसैले आज हामी सौभाग्यशाली छौँ। आज हामी परमपिता परमेश्वरका पवित्र सन्तान छौँ। त्यसैले आखिर अर्को घैँटोले अर्को घैँटोलाई, माटोको भाँडोलाई कति तुच्छ बनाएको थियो नि त, होइन र? तँ त चुइने भाँडो, त काम नलाग्ने भाँडो, तैँले यस्तो, तर उसको पछाडिको रिजल्ट कति ठुलो रहेछ हेर्नुहोस् त। हिजो संसारमा मानिसले तँ त सच्चाइ गएको मान्छे, त सच्चाइमा हिँडेको मान्छे, त झोला बोकेर हिँडिरहने मान्छे, तर त्यसको पछाडिको रिजन कति ठुलो छ, त्यो सच्चाइ किन नेपाली। ईश्वरलाई करोड करोड धन्यवाद। चित्त बुझ्यो कि बुझेन? बुझेकै हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह, किनकि म तपाईँमा रमाउनेछु र तपाईँभित्र रहनेछु र उल्लासित हुनेछु र हे सर्वोच्च परमेश्वर तपाईँको नाउँमा म स्तुति गाउनेछु र गाइरहनेछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह, किनकि मेरा शत्रुहरू मपट्टि पिठ्यु फर्काएका छन्। मेरा सन्तान, मेरा परमेश्वर, हे परमेश्वर, मेरा शत्रुहरू ममाथि विजय प्राप्त गर्ने छैनन्, मैले विजय प्राप्त गर्नेछु, हामीले विजय प्राप्त गर्नेछौँ। सर्वशक्तिमान, किनकि सर्वशक्तिमान जसरी एउटा घैँटाको पानीले, फुटेको घैँटाको पानीले जमिनमा भएको फुललाई फुल त्यो फक्रिनको निमित्त कति ठुलो भूमिका खेलेको थियो नि, त्यसरी नै आज तपाईँ हामीले संसारमा दलदलमा परेका, अन्धकारमा रुमलेका, बिमारबाट उठ्न नसकेका, जसले ज्योति अन्धकारमाबाट ज्योति प्राप्त गर्न नसकेकाहरूका निमित्त तपाईँ हाम्रो ठुलो भूमिका रहेको छ, ठुलो भूमिका रहेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले किनकि जब तिमी स्ट्रङ हुनेछौ, जब तिमी तागतवर हुनेछन्, तिम्रा शत्रुहरू पिठ्यौँ फर्काएर भाग्नेछन्, तिनीहरूलाई तिम्रो सामुन्ने ठक्कर खाएर नष्ट हुनेछन्। तिमी ढुक्क भौ, तिमी विश्वास गर मात्र केवल एक सर्वशक्तिमान परमपिता परमेश्वरमा। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीहरू मेरा सन्तान हौ, मेरा सन्तानलाई म अप्ठ्यारो पर्न दिने छैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको, किनभने तपाईँमाथि मेरो अधिकार छ र तपाईँको अधिकार म माथि छ। मैले परमेश्वर भनेर पुकार्नु मेरो अधिकारको कुरा हो, किनकि मैले परमेश्वरलाई प्रेम गर्छु, मैले उहाँको पुत्र हुने अधिकार प्राप्त गरेको छु। मेरो पितासँग माग्ने मेरो अधिकार छ, अरू कसैको पनि छैन, संसारका मानिसहरूको छैन, तपाईँहरूको छ, तर जो परमेश्वरको सन्तान बनेका छैनन् उनका अधिकार छैन। किनकि जसले परमेश्वरको सन्तान बन्नुहुन्छ नि, फेरि उसको अधिकार हुनेछ। किनकि पिता मलाई आशिषित बनाउनुहोस्, मलाई उन्नतिमा ल्याउनुहोस्, मेरा बन्द भएका मार्गहरू खोलिदिनुहोस्, मेरा हरेक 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 शैतानिक आत्माका जालहरू च्यातिदिनुहोस्, षड्यन्त्रहरू भत्काइदिनुहोस्, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नु। त्यसैले म एउटै कुरा सोध्छु, दराज घरमा, हरेकको घरमा दराज हुन्छ, सबैभन्दा धेरै त के गर्नुहुन्छ भने महिलाहरूले त्यो दराजमा खेलिरहनु भएको हुन्छ। जब कपडाहरू तपाईँले दराजमा राख्दै जानुहुन्छ नि, राख्दै जानुहुन्छ, राख्दै जानुहुन्छ, राख्दै, ख्याल गर्नु भएको छैन? ख्याल नगरेर आज ख्याल गर्नु होला। कपडा राख्दै जानुहुन्छ, राख्दै जानुहुन्छ, लाउँदै जानुहुन्छ, कपडा राख्दै जानुहुन्छ, राख्दै लाउँदै जानुहुन्छ, राख्दै जानुहुन्छ, लाउँदै जानुहुन्छ। अनि त्यो कपडा के गर्नुहुन्छ भन्दाखेरि पुरानो भइसक्छ, अनि लाउन पनि अलिकति अड लाग्ने, अनि कलर सलर उडिसक्छ। अनि त्यो कलर सलर उडिसकेपछि, च्यातिसकेपछि अब यो काम लाग्दैन भनेपछि त्यो ठाउँ के गर्नुहुन्छ? खाली गरेर नयाँलाई स्थान दिनुहुन्छ। याद छै छैन? याद छै छैन? कतिलाई याद छ? याद छ है। त्यो कपडा मलाई चाहिन्छ भनेर पुरानो च्यातिसकेको, झुम्रिसकेको त्यो राख्नुहुन्न। के गर्नुहुन्छ त? त्यो पुरानोलाई चाहिँ डस्टबिनमा हाल्नुहुन्छ र नयाँलाई चाहिँ के गर्नुहुन्छ? फेरि तपाईँले त्यही पहिला जसरी त्यसलाई राख्नुभएको थियो त्यसरी नै त्यही दराजमा त्यो नयाँ कपडालाई राख्नुहुन्छ। त्यसैले मैले के भन्न खोजिरहेको छु भने यदि हामीभित्र पुराना विचारहरू छन् भने यसलाई डस्टबिनमा राखौँ अब, किनकि यो खाली गर्नै पर्छ। यो खाली गऱ्यौँ भने यो पुराना विचारहरू, यो पुराना कपडाहरू, यो पुराना बर्तनहरू, यो पुराना भाँडाहरू हामीले यहाँबाट खाली गऱ्यौँ भने बल्ल नयाँले स्थान पाउने हो। अनि हामी पुरानै कपडा बोकेर हिँड्छौँ। कति हुनुहुन्छ यहाँ धेरै, मलाई त हुँदै भएन, हुँदै भएन, हुँदै भएन भन्नुहुन्छ। त्यही पुरानो कपडा बोकेर हुनुहुन्छ, ठाउँ दिँदै दिनुहुन्न। त्यही पुरानो थोत्रो काम नलाग्ने चिजले ठाउँ ओगटेको ओगटे हुनुहुन्छ। अनि कहाँबाट हुन्छ? अनि नयाँ, अनि कपडामा के अरे दराजमा गएर अनि नयाँ कपडा खोलेर कहाँ पाइन्छ हजुर? त्यही पुरानो पाइन्छ होइन र? त्यो पुरानोलाई चाहिँ डस्टबिनमा राख्न सक्नु पर्यो। पैसा तिरेको हो, नतिरेको भन्दिनँ म, तर त्यो काम नलाग्ने भइसक्यो, त्यसले अब ठाउँ मात्रै ओगटिरहेको छ। त्यसरी त्यो पुराना कपडाहरू तपाईँले त्यो ठाउँ खाली गर्न सक्नु भएन भने नयाँ कपडा तपाईँले त्यहाँ लगेर राख्न सक्नुहुन्न। त्यसरी नै पुराना विचारहरूलाई तपाईँले, पुराना चिजहरूलाई तपाईँले यहाँ स्टोर गरेर राख्नुभयो भने तपाईँमा उन्नति, तपाईँमा प्रगति, तपाईँमा आशिष, तपाईँमा नयाँ मार्ग प्रशस्त हुन सक्दैनन्। यो लिडरले, शाखा प्रमुखले, उपप्रमुखले, केन्द्रीय लिडर, हामी सबैले, म लगायत हामी सबैले बुझ्नु पर्ने कुराहरू। हामी परमेश्वर भन्छौँ, अझै पनि ए पऱ्यो भने जहाँ पनि नाच्न हिँडिसकेका हुन्छौँ। अनि हामी परमेश्वरको महिमा गर्ने भन्छौँ, परे ठाउँमा मानिसले बनाएको ईश्वरको प्रशंसा गर्न पुगिसकेका हुन्छौँ। अझै पनि हामीमा अझै पनि त्यो पुराना विचारहरू, त्यो थोत्रा विचारहरू, ती चिजहरूलाई हामीले मिल्काउन सकेका हुँदैनौँ। अनि आएकै हो गएकै हो, मलाई त भएन, तिमी पनि नजाऊ, किन जान्छौ, टाइम पास मात्रै हुन्छ, किन गएको, म पनि यत्रो वर्ष गएको हो, आएको हो गएको हो, यहाँ आएको पनि हो नआएको होइन। तर उहाँले के गर्नुभयो भने त्यो पुरानो कपडालाई निकालेर डस्टबिनमा फाल्न सक्नु भएन। अब के फाल्ने होला? दराजमा पो कपडा थियो फाल्ने, अब यहाँबाट के चिज फाल्ने फेरि, होइन? के चिज फाल्ने फेरि? दराजमा पो कपडा थियो फाल्यौँ। हो, त्यसरी नै हामीले थोत्रा विचारहरू, थोत्रा सोचहरू, पुराना कामै नलाग्ने कुराहरूलाई पनि हामीले यहाँ स्टोर गरेर राखिरहेका हुन्छौँ कतिजना। आजबाट ती पुराना चिजहरूलाई निकालेर अहिले भर्खरै यहीँबाट सुरुवात तपाईँ हामीले गर्नुपर्छ। सुरुवात यहाँ तपाईँ हामीले गर्नुपर्छ। यहाँ थुपारेर जानुहोस्। हामी बडाली कुडाली ऊ उतापट्टि लिएर गएर आगो लाएर जलाएर नष्ट गरिदिन्छौँ। तपाईँहरूले नयाँ चिज लिएर जानुहोस्, नयाँ चिज हालेर जानुहोस्। यो गर्नुहुन्छ कि गर्नुहुन्न? कतिले थाहा चाहिँ छैन, दराजमा गर्नुहुन्छ कि गर्नुहुन्न? नयाँ नयाँलाई सेभ गर्दै राख्नुहुन्छ, पुरानो पुरानोलाई साइड लाउँदै ल्याउनुहुन्छ, अनि एक दिन फ्याँकिदिनुहुन्छ। हो, यसरी हामीले फ्याँक्न सकेनौँ भने परमेश्वरबाट हामीले उन्नति प्राप्त गर्न सक्दैनौँ भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घर देश पर परदेश हुनुहुन्छ भने पिता उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्। तपाईँहरूका घरमा रोग शोक दुःख कष्टका कहिले पनि दरिद्रताले कहिले पनि बास नपाओस् र तपाईँका ती दुई आँखाबाट रोग र शोकका आँसु कहिले नआओस्। पिता आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट आजको लागि ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।